संग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी।
ब्याङ्ककको सियाक बाङखेक छेउमा रहेको RRR फुस्टलमा सधैँ शुक्रबारको दिन सियाक बाङखेक निवासी साथै वरिपरिका नेपाली गोर्खाली समुदायहरू गएर राति फुटबल खेल्नु हुँदो रहेछ र त्यस फुटबल खेलेको ठाउँमा म दीपक पराजुली पनि गएको थिएँ र उहाँहरूसँग अलिअलि खेल्दै भिडियोहरू बनाउँदै गर्दाखेरि यो भिडियो चाहिँ उहाँहरूको लागि मैले बनाएको भिडियो हो। र यसमा कस्तो छ भन्नुहुन्छ भने सबैले मिलेर खेल्नुभएको छ, आफ्नो स्वास्थ्य र हेल्थको लागि खेल्नुभएको ठाउँमा मैले दुई तिनजना चाहिँ केटाहरूलाई भेटेँ जो चाहिँ फुटबलको एकदम लभर हुनुहुँदो रहेछ भने रोनाल्डोको चाहिँ एकदम ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँहरूसँगको कुराकानी मैले हजुरहरूलाई एकछिनमा प्रस्तुत गर्नेछु र उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले धेरै राम्रा राम्रा कुराहरू गर्नुभएको छ। हुन त उहाँहरू साना फुच्चा फुच्ची भाइहरू हुनुहुन्छ, आफ्नो ज्ञान बुद्धि र क्षमताले भ्याएसम्म उहाँहरूले रोनाल्डोको बारेमा कुरा गर्नुभएको छ। हामीले उहाँहरूका कुरा, रोनाल्डोका कुराहरू, रोनाल्डोका बारेमा भनेका कुराहरू चाहिँ हामी सुनेर एकैछिनमा पनि हाँसौँ अथवा आनन्द लिउँ है त। ल, धन्यवाद सबैलाई।
भाइहरू नमस्ते।
नमस्ते।
ल, पहिले तिमीले भन, तिम्रो परिचय देऊ न, तिमीको नाम भन न।
मेरो नाम आशिक भण्डारी हो।
आशिक भण्डारी है। अनि हजुरको नाम?
मेरो नाम डेभिड भुर्तेल।
डेभिड भुर्तेल। अनि भाइको नाम? ओम ढकाल। मैले यहाँ सियाक बाङखेकमा नि रोनाल्डो रोनाल्डो भन्छ, कसको नाम चाहिँ रोनाल्डो हो?
नाइ, यो भाइको नाम हो।
रोनाल्डो कसरी, तिम्रो नाम कसरी रोनाल्डो भयो भन न?
म रोनाल्डोको बिग फ्यान हो नि त।
रोनाल्डोको बिग फ्यान हो? ओके, ल म पालै पालो सोध्दै जान्छु। ल पहिले हाम्रो भाइ आशिक होइन?
हजुर।
ल आशिकलाई, तिमीलाई फुटबल खेल्न कसरी जाँगर चल्छ, के भएर जाँगर चलेको फुटबल खेल्न?
साँच्ची मैले एकताल गोला ग्राउन्ड गएको थिएँ, अनि मैले देखेँ एउटा एकाडेमी देखेँ, अनि मलाई पापालाई भने, पापा मलाई पनि गोला खेल्न लागेको भने, त्यहाँदेखि पापाले पनि घुसाइदिनु भयो मलाई गोलामा। त्यहाँदेखि मलाई गोला मन पर्यो। त्यहाँदेखि मैले दादाहरूलाई पनि भने, अनि सबै आएर लुमलुम कान गरेर खेल्यौँ हामी।
ओके, तिमीलाई चाहिँ सबैभन्दा तिम्रो बेस्ट प्लेयर चाहिँ को हो?
मेरो सबैभन्दा बेस्ट प्लेयर चाहिँ मेरो सोचाइमा चाहिँ नेमार हो, चाहिँ ऊ धेरै एक्टिङ गर्छ, सबसे धेरै राम्रो गर्ने चाहिँ रोनाल्डो लाग्छ मलाई।
मनपर्ने चाहिँ नेमार।
मनपर्ने चाहिँ नेमार।
तर खेल राम्रो चाहिँ रोनाल्डोको।
रोनाल्डो, हजुर।
ओके, कस्तो राम्रो, खुसी लाग्यो।
उसको खेल चाहिँ राम्रो छ।
अनि रोनाल्डोको बारेमा के थाहा छ अलिअलि भन नि त।
ऊ पोर्टुगिजमा जन्मेको, ऊ सानो ठाउँमा जन्मेको, उसको बाबाआमाले उसलाई सानोमा राम्रो राम्रो हेरेर ल्यायो, त्यही दुःख भए पनि हेरेर ल्याएर अहिले ऊ ठुलो फुटबलर भयो।
ठुलो फुटबलर भयो है?
हजुर।
कस्तो राम्रो रहेछ। हाम्रो यो रोनाल्डोलाई, यो माइक रोनाल्डोलाई दिउँ न, माइक रोनाल्डोको हातमा दिउँ, हातमा दिउँ, हातमा यसो गरेर बोल्छ। ल तिमीलाई रोनाल्डोको बारेमा के थाहा छ?
मलाई धेरै त थाहा छैन, यति त थाहा छ।
के छ, के थाहा छ?
मलाई चाहिँ रोनाल्डो चाहिँ गोला खेलेको के के गर्दा मन परेको।
अहिलेसम्म रोनाल्डोले कतिवटा गोल हानिसक्यो?
नौ को या लेजाङा जति हालेछ।
खै त्यो भनेपछि तपाईँहरूले बुझ्नुहोस् है, म चाहिँ बुझिनँ। 900 कति?
948 जति, 48 जति।
ओके है, ठिक छ। अनि रोनाल्डो अहिले कुन क्लबबाट खेलिरहेछ?
पोर्चुगल।
क्लब।
आन्दा नासर के रे?
अल नासर।
अल नासर।
अल नासरमा खेलिरहेछ। अनि अल नासरबाट अब रोनाल्डो कता जान्छ? त्यहीँ खेल्छ कि अन्त बाहिर जान्छ अब?
अब त्यहीँ खेल्छ नि।
त्यहीँ खेल्छ? अनि रोनाल्डोको यस्तो धेरै फ्यान भएको कारण चाहिँ के हो? किन रोनाल्डो मन परेको?
रोनाल्डोको खेलाइले, दिमागले, त्यस्तो।
दिमागले? रोनाल्डोको खेलमा सबैभन्दा मनपर्ने कसरी के गरेको चाहिँ मनपर्छ?
मलाई बाइसाइकल हानेको।
बाइसाइकल किक हानेको मनपर्छ? रोनाल्डोले बाइसाइकल किक हान्यो भने तिमीले घरमा भात खान्छौ कि खान्नौ?
खान्छु।
ए खान्छौ? म त खान्न होला जस्तो लागेको थियो नि त। खान्छौ है?
ओके, अरू त्योभन्दा बाहेक अरू तिमीलाई मन नपर्ने खेलाडी चाहिँ को?
मेसी।
ओए, होइन होला।
हो।
होइन, के अरे मेसी मन पर्दैन?
अहँ।
अनि अस्ति त मेसीले त जित्यो त उहाँ के अरे अमेरिकामा।
कहाँ अमेरिका, इन्डिया होइन?
कहाँ इन्डियामा गएर जितेको हो? अमेरिकामा अस्ति एउटा ठुलो वर्ल्ड कप।
कतारमा।
योपालिको वर्ल्ड कप नि रोनाल्डोकै हो नि, हेरिराख्नुहोस्।
योचोटिको वर्ल्ड कप कसले जित्छ अरे?
रोनाल्डोले।
रोनाल्डोले जित्छ?
अँ।
पोर्चुगलले कि अल नासरले?
पोर्चुगल।
पोर्चुगलले जित्छ?
अँ।
अनि कस्तो लाग्छ तिमीलाई? अनि रोनाल्डोले पुरा जित्छ जस्तो लागेको छ?
अँ।
यदि रोनाल्डो हार्यो भने के गर्छौ?
रुन्छु।
रुन्छौ?
अँ।
आम्मामा, यो चाहिँ भएन यार। रोनाल्डो हार्यो भने रुने त पाइएन नि। रोनाल्डोले हार्दै हार्दैन पो भन्नुपर्छ त।
हार्दैनन्, कमब्याक गर्छ नि। अस्ति पनि त 2-0 हार्यो, अनि 9-1 हाल्दो।
2-0 र 9-1 हालिदियो?
अँ।
2-0बाट कहाँ 9-1?
हारेको। 2-0ले हारेको।
धेरै धेरै खुसी लाग्यो। म भाइलाई देऊ त माइक। भाइ, तिम्रो चाहिँ के ढकाल अरे नाम?
ओम ढकाल।
ओम ढकाल। तिमीलाई चाहिँ फुटबल खेल्न मनपर्छ?
मनपर्छ।
मनपर्छ। अनि तिमीलाई मनपर्ने क्लब चाहिँ कुन हो?
मलाई मनपर्ने क्लब अहिले बार्सा हो।
बार्सा हो। बार्साको सबैभन्दा मनपर्ने खेलाडी को हो?
राफिनिया र लामिन यामाल।
जे साथी मोडर्न एजमै रहेछन् है। रोनाल्डो त सकिसक्यो नि, उमेर बुढो भइसक्यो नि है, कि होइन? ए नहान है, नहान है, झन्नै माऱ्यो, झन्नै माऱ्यो हामीलाई। ओके, भनेपछि तिमीलाई
त्यो राफिनिया र यामालले के पनि धेरै जितेको छैन।
अब भर्खरका बच्चा हो नि त, तिमीले केही जितेको छौ अहिलेसम्म? जितेको छैनौ नि। अब खेल्दै जाँदै जितिहाल्छौ नि।
उसले रिटायर गर्यो।
त्यही त, अब बिस्तारै बिस्तारै त जितिहाल्छन् नि, जित्दैनन्? जित्छन् नि है। यहाँ लडे है साथीहरू, हामी एकदम डेन्जर जोनमा छौँ। अनि भन, अरू के के भइरहेको के छ? अनि के अरे, क्लब त तिमीलाई बार्सिलोना मनपर्छ। अनि केले चाहिँ तिमीलाई फुटबल चाहिँ हेरौँ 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 लाग्छ?
त्यस्तै हेऱ्यो भने स्किल जानिन्छ।
जानिन्छ। अनि आज यहाँ यसो फुटबल खेल्ने पनि सोच राखेको छ?
त्यस्तै सोच्नु के अरे, खेल्न पाइन्छ कि पाइन्न।
ए, त्यसो नसोच न।
खेल्न पाइन्छ कि पाइन्न है। ल, भाइहरूलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ रोनाल्डोको बारेमा अझ धेरै कुरा कसले गर्छ जस्तो लागेको छ? कसले भन्छ रोनाल्डोको बारेमा? मलाई भन न, भन न, मलाई सुन्न मन लागेको छ क्या रोनाल्डोको बारेमा। त्यो माइकलाई माथि लगेर भन्ने ल।
तपाईँलाई के चाहियो?
मलाई रोनाल्डोले नि अहिलेसम्म कतिवटा गोल गरेको छ, कतिवटा क्लबमा खेलेको छ, अहिलेसम्म के के जितेको छ रोनाल्डोले?
रोनाल्डोले चाहिँ ऊ चाहिँ फर्स्ट क्लब, उसको फर्स्ट गोल स्पोर्टिङ लिस्बनमा भयो। अनि त्यहाँदेखि म्यान युनाइटेड सर्यो। अनि उसले नम्बर 7 पायो। साँच्ची उसले एलेक्स फर्गुसनलाई भन्यो, म त त्यति राम्रो छुइनँ त, म त स्टार बोय हो त, मलाई कहाँ नम्बर 7 दिएको भन्दै एलेक्स फर्गुसनलाई भन्यो। एलेक्स फर्गुसनले पनि मैले तँलाई ट्रस्ट गर्छु, तैँले लगा, तैँले लगा भने। अनि त्यसले पनि, त्यहाँदेखि रोनाल्डोले पनि लगायो। रोनाल्डोले लगाएपछि उसको नाम CR7 भयो। त्यहाँदेखि अलिक इयर पछि, साल साल पछि ऊ रियल मद्रिड सर्यो। रियल मद्रिडमा चाहिँ नम्बर 7 हो। उसले नम्बर 9 लगायो त्यसमा। नम्बर 9 लगाउँदाखेरि 2 साल मात्रै लगायो। त्यहाँदेखि उसले नम्बर 7 फेरि लगायो। अनि त्यहाँदेखि उसले युफा च्याम्पियन लिग, काराबाओ कप त्यस्तो जित्यो नि उनीहरूले, रोनाल्डोले जित्यो होइन। अनि त्यहाँदेखि ऊ पनि राम्रो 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 नाम हुन थाल्यो।
रोनाल्डोले ठुलो कुन गेम जितेको छ सबैभन्दा ठुलो?
उसले सबैभन्दा ठुलो उसको रेकर्ड 5 च्याम्पियन लिग चाहिँ नि।
च्याम्पियन लिग उसले जितेको हो?
हजुर।
ऊबाट जितेको हो?
उसले नै इन्टायर धन्ने टुर्नामेन्टमा उसले नै जित्यो। उसले नै ब्याक गरेको होला।
ओके।
जिदानले प्लान बनाएर उसलाई दिएको। त्यहाँदेखि ऊ म्यान्चेस्टर युनाइटेड फेरि गयो, उसको पुरानो टिम। होइन, साँच्ची पहिला जुभेन्टुस गयो। जुभेन्टुस 3 साल बस्यो। जुभेन्टुसमा पनि राम्रो पर्फर्मेन्स गरेर म्यान यु फेरि गयो।
म्यान यु फेरि गयो।
म्यान यु फेरि गएर फेरि अल नासर आयो। अल नासर आएर फेरि ऊ पनि खेल्न थाल्यो नि।
ओके, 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 ल। धेरै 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 राम्रा राम्रा कुराहरू गर्यौ। मलाई यो भाइसँग फेरि यो रोनाल्डोलाई एकचोटि कुरा गराउ न।
ए, ल, बात गर।
ल्याउ त। अहिलेसम्म नि रोनाल्डोका कतिजना बच्चा छन्?
रोनाल्डोका दुईजना हो त।
दुईजना बच्चा छन्? ती पनि ठुलो धेरै फुटबल खेल्छन् कि खेल्दैनन्?
एउटाले मात्र खेल्छ।
एउटाले मात्र खेल्छ? रोनाल्डोको छोरोले रोनाल्डो मन पराउँछ कि मेसी मन पराउँछ?
रोनाल्डो।
होइन ल, अस्ति त मलाई मेसी, I love Messi भन्ने जस्तो लाग्दै थियो।
होइन नि।
होइन? रोनाल्डोको छोराले रोनाल्डो मन पराउँछ?
होला नि।
होला नि भन्छ फेरि अब।
भाइ, तैँले जान्न खेस कि के हो, तेरो रोनाल्डो फ्यान हो?
ल ठिकै छ। उहाँ अर्को भाइ ढकाल भाइलाई देऊ।
ल।
तिमीले यो अहिले लगाएको लुगा कुन क्लबको?
आर्सेनलको।
आर्सेनलको हो। तर बार्सिलोना मनपर्छ भन्छौ त, अनि आर्सेनलको लुगा लाएर हिँड्यो।
यो सियाबाङको कपडा हो नि।
खै देखाउ त पछाडि। ल हौ, सिया बाङखेको। वाउ, कस्तो राम्रो। सिया बाङखेको टिमको।
हजुर।
अनि तिमीले चाहिँ कसको लुगा लगाएको छौ?
सिया बाङखेक।
सिया बाङखेकै हो?
समाजमा खेल्छ।
रोनाल्डो त रोनाल्डोको लाउनु पर्ने नि, तिमीले चाहिँ?
मैले यो कपडा लगाएको किनभने मेरो सियाको कपडा धुलो नि त।
Okay, okay, okay.
अब नयाँ कपडा आउँछ।
फेरि आउँछ?
हामी नयाँ नयाँ टुर्नामेन्टमा गएर खेल्छौँ नि।
ओके।
हामीले सबैबाट पैसा उठाउँछौँ। को को राम्रो राम्रो खेल्छ, त्यहीमा जान्छौँ।
ओके।
ठुल्ठुलो टुर्नामेन्ट जाएर हामीले च्याम्प पारेर पनि आउँछौँ।
च्याम्प पनि ल्याएछौ? ल, भाइहरूलाई धेरै धेरै धन्यवाद। म पछि फेरि भाइहरूसँग फेरि कुरा गर्छु ल।
ल।
नमस्ते है सबैलाई। आज मैले एउटा सियाक बाङखेक भन्ने ठाउँमा रोनाल्डोको फ्यान भनेर चाहिँ मैले एउटा भाइलाई भेटेको छु। र त्यो भाइ कस्तो हुनुहुँदो रहेछ, कस्तो खालको चाहिँ फ्यान हुनुहुँदो रहेछ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई यसो जानकारी दिनको लागि मैले लिएर आएको छु। र भाइ, तिम्रो नाम के हो भन त?
रोनाल्डो।
तिम्रो नामै रोनाल्डो? नामै रोनाल्डो है? कति वर्षको भयो?
10।
10 वर्ष भइसक्यो। अनि तिम्रो नाम रोनाल्डो कसले राखिदिएको?
काकाले।
काकाले राखिदिएको? किन राखिदिएको?
थाहा छैन, म राम्रो खेलेर, म रोनाल्डोको फ्यान भएर।
तिमी फुटबल राम्रो खेल्छौ?
धेरै नै राम्रो खेल्दिनँ, जाने जति।
जाने जति राम्रो खेल्छौ? अनि रोनाल्डोको फ्यान भएर अनि काकाले तिमीलाई रोनाल्डो राखिदिएको? अनि रोनाल्डोको बारेमा के थाहा छ तिमीलाई?
मलाई धेरै त थाहा छैन।
अनि?
सानो त पहिला रोनाल्डोको फोटो हेर्थेँ। अनि भिडियो हेर्थेँ त्यसको बर्मामा। त्यहाँबाट मलाई मन पर्न थाल्यो। अनि मैले मामीलाई भने, मामी, गोला खेल्ने जुत्ता किनिदिनु भन्दा मैले भोलि भन्नु भएन। अनि आज म्याच थियो, आज म हेर्न गएँ मान्छे खेलेको। सबैलाई आपेर अड्दा हाम्रै टिमले जिते। त्यहाँबाट मामीले जुत्ता किनिदिनु भयो। अनि म पनि राम्रो खेल्न खेल्न थालेर अहिले माथि आइपुगेको म।
ए, अनि माथि आइपुग्यौ? माथि भनेको धेरै राम्रो खेल्ने ठाउँमा आइपुग्यौ? ओके, कस्तो राम्रो यार।
अनि यहाँ त काकाले गर्दा म यहाँ घुस्न पाएको।
काकाको नाम चाहिँ के?
ज्याक काका। ज्याक भण्डारी।
ज्याक भण्डारी। काका, उहाँले राखिदिएको रोनाल्डो। ल, यदि तिमी नि के अरे साँच्चै रोनाल्डो थाइल्यान्ड आउने भयो भने के गर्छौ?
म मामीलाई भन्न भेट्न जान्छु एयरपोर्टमा।
एयरपोर्टमा भेट्न जान्छौ?
जहाँ छ त्यहीँ भेट्न जान्छु।
अनि रोनाल्डोको त बडीगार्डहरू हुन्छन्, उसलाई त मान्छे छिर्न दिँदैन नि।
फोटो खिच्न चाहिँ दिन्छन् नि, बिग फ्यान हो भन्दै।
ए, बिग फ्यान हो भनेर फोटो खिच्न दिन्छन्? ला, अनि भरे एउटा फोटो खिचेको 10 लाख भनेको यहाँको थाईको 1 लान बाट भनौँ भने के गर्छौ?
अनुहार हेर्छु, अनि उसले आफै खिच्छु परबाट।
ए, परबाट उसलाई अनुहार हेरेर खिच्छौ? त्यति मनपर्छ रोनाल्डो?
रोनाल्डो हार्दा त कहिले नि त्यसलाई छोडिनँ।
ए, रोनाल्डो हार्दा पनि तिमीले रोनाल्डोलाई छोडेनौ?
अहिले रोनाल्डोले अब मेसीले वर्ल्ड कप पाएको छ होइन? रोनाल्डोको फ्यान कति थियो, अहिले सबै मेसीमा गए। वर्ल्ड कप छ नि त त्यसैले। सबैभन्दा ठुलो।
ओके, रोनाल्डोका फ्यान जति सबै मेसीमा गए, मेसीले लग्यो। अब यो चोटिको वर्ल्ड कप हुँदैछ नि, कहाँ हुँदैछ?
त्यो थाहा छैन मलाई।
थाहा छैन है? अमेरिकामा हो क्या होइन? अमेरिका, मेक्सिको अनि क्यानाडा होला, तिनवटा देशले गर्दैछ होला है। अनि त्यसमा रोनाल्डोले जित्छ त?
जित्छ नि।
रोनाल्डो कुन कन्ट्रीको?
कन्ट्री पोर्चुगल।
पोर्चुगलको रोनाल्डो। अनि रोनाल्डोले जित्छ योचोटि?
रोनाल्डो रोबोट जस्तै खेल्छ।
किनभने 40 वर्षमा नि बाइसिकल हानेछ।
40 वर्षमा बाइसाइकल हानेछ, रोबोट जस्तो खेल्छ।
घुस्छ पनि घुसेको पनि।
घुस्छ पनि घुसेको पनि छ। राम। अनि के अरे रोनाल्डो यदि थाइल्यान्ड आयो भने तिमी भेट्न जाने? यदि उसले फोटो खिच्न तिमीलाई पाएन भने के गर्छौ तिमीले? तिमीले पनि उसलाई देखेनौ, तिमीले रोनाल्डोलाई गएर देख्नै पाएनौ, के गर्छौ?
लुकेर खिच्छु।
टिभीमा भए पनि हेर्छौ रोनाल्डो आएको? यदि यो कुरा रोनाल्डोले सुन्यो भने तिमीलाई र रोनाल्डोले पोर्चुगल बोलायो भने तिमी जान्छौ?
जान्छु।
अनि यहाँ बुवा आमालाई छोडेर जान्छौ?
बाबा आमालाई लग्यो।
रोनाल्डोले त एकजनालाई मात्रै बोलाउँछ होला नि त, तिमीलाई मात्रै बोलाउँछ होला नि त।
त्यसो भए आमाको इच्छा पुरा गर्छु। मामले पनि भन्नुभएको छ त रोनाल्डोसँग भेट्न सक्छ भन्नुहुन्छ।
भेट्न सक्छस् भन्नुभएको छ। अनि रोनाल्डोले कुनै गेमहरू हार्दाखेरि तिमीलाई कस्तो लाग्छ?
मतलब चाहिँ के खाले
कस्तो हुन्छ? कस्तो खाले, कस्तो खालको?
रुने रुने त्यस्तो।
रुने रुने जस्तो हुन्छ?
अनि फेरि कमब्याक गर्छ हुन्छ, अनि हाल्छ, कति खुसी हुन्छ।
ए, कति खुसी भइहाल्छौ। अनि के अरे रोनाल्डोले जित्दाखेरि चाहिँ कस्तो हुन्छ?
खुसीको आँसु है त्यो निस्किन्छ।
ए आँसु नै निस्किन्छ?
जिते भए। मैले रोनाल्डो नहार्दै कपडा किनेको छैन, त्यो हार्ने दिन त त्यही कपडा लाएँ। अब रोनाल्डोले वर्ल्ड कप जित्यो होइन, त्यसको फोटो हाल्छु।
ला। रोनाल्डोले वर्ल्ड कप जितेपछि उसको फोटो हाल्छौ? वाह, कस्तो राम्रो यार। अनि के अरे रोनाल्डोको गेम नि बिहान राति 3 बजे छ भने पनि उठेर हेर्छौ?
अस्ति त हेरेँ।
अस्ति हेऱ्यौ?
रियल माड्रिडको नि हेर्छु।
ए, रियल मेड्रिडमा त छैन नि अहिले। तिमी के अरे रोनाल्डोको फ्यान हो कि रियल मेड्रिडको फ्यान हो?
रोनाल्डो।
रोनाल्डोको फ्यान हो। अनि रोनाल्डो ल के गर्ने त, के गर्ने होला ल भन नि त, अब रोनाल्डोलाई कसरी भेट्ने होला?
त्यो थाहा छैन, सोच्नुपर्छ।
सुत्नुपर्छ?
होइन, सोच्न।
ए, सोच्नुपर्छ। म त सुतेर भेट्ने हो कि सपनामा भनेको।
सपनामा एकपालि भेटेछु।
ए, कसरी भेट्यो भन नि त सपनामा?
पहिले सुरु वान स्कुल पढेँ, 15 वर्षमा निस्केँ स्कुल। अनि म्यामले भन्नुभयो काम गर्न भन्नुभयो होइन, काम गरेँ गरेँ। अनि म्याम पापाले जान त अमेरिका भन्नुभयो होइन।
ए, अमेरिका जा भन्नुभयो?
अनि गएँ, उता रोनाल्डो आएको रहेछ। अनि रोनाल्डोसँग चेकिङ त गरेँ।
अमेरिकामा सपनामा चेकिङ गर्यो? वाह, कति खुसी भएछ त यार। अनि रोनाल्डोले के भन्यो?
अब इङ्ग्लिस मलाई धेरै त आउँदैन।
सपनामा के के इङ्ग्लिस न थाहा यार, कस्तो कुरा गरे? सपना त बोल्यो होला नि।
म त यसो भने म तेरो बिग फ्यान हो, फोटो खिच्न दिएन भन्दा फोन त मैले भने फोटो खिचोस् भन्नु होइन, फोटो त खिच्न फोन ल्याइन, सेन दिएन त भन्नु होइन, दियो।
ए, सिग्नेचर दियो? केमा?
कपडामा।
तिम्रो कपडामा? अनि त्यो कपडा कहाँ छ?
त्यसकै कपडा हो त्यो कपडा अब घरमा।
तिम्रो घरमा छ? अनि सपनामा देखेको कसरी?
सपनामा, सपनाको घर।
ए, सपनाको घरमा। ठगे ठगे जस्तो लाग्यो मलाई।
होइन, सपनाको घरमा छ।
सपनाको घरमा। कस्तो खुसी लाग्यो, सपनामा भेटिसक्यौ नि है।
अब असलीमा भेट्ने काम।
असलीमा भेट्छौ? ओके, असलीमा भेट्नलाई त अब रोनाल्डो जस्तै खेल्नु पऱ्यो नि त।
अब खेल्न सक्छु कि सक्दिनँ मलाई त्यो थाहा छैन। त्यहाँको म लुते छु।
लुते छौ? अनि अलिक डाइट खानु पऱ्यो नि त।
मसिना रोनाल्डो किन सिक्पेक छ होइन, मसिना पनि छ।
सिक्स प्याक छ? छैन होला?
हो।
देखाउ त हेरौँ। यहाँ पैसालाई माथि राख न, कसले पनि लाँदैन। यहाँ क्यामेरामा देखिनुपर्छ है, क्यामेरा देखिनुपर्छ है। ल खोइ सिक्स प्याक देखाउ त, खोइ।
1 2 3।
1 2 3 4 5 6। खतरा रहेछ त केटो त यार। ल यस्तो बच्चैमा सिक्स प्याक केटाको।
बिहान मैले जिम नि गइनँ, घर घरमै बनाएको।
जिम कसरी हुन्छ सिक्स प्याक? Six pack
धेरै जस्तो म डुगुर्थेँ, स्कुलबाट आउँथेँ, एकैछिन गेम खेल्थेँ, अनि गोला खेल्न थाल्थेँ त्यहाँ त। अनि साथी हुँदा होइन थाइरुम, अनि एक्लै दुगुर्छु, घरि हुन्छ, घरिबाट मेन्ने बनाउँछु, कति मिनटमा दुख्न सक्छु, त्यो भन्दा पनि छिटो दुख्न सक्छु।
सक्छु। खतरा रहेछ नि। ल म चाहिँ अब तिमीलाई भन्छु, तिमीले रोनाल्डोलाई भेट्नुपर्छ।
ल।
रोनाल्डोलाई भेट्नलाई के गर्नुपर्छ?
प्लान।
के प्लान? खेल्नुपर्छ, राम्रो खेल्नु पर्यो नि रोनाल्डोलाई भेट्नको लागि।
ल।
परेन?
पर्यो।
गजब है।
ल।
राम्रो खेल्नु ल।
ल।
राम्रो खेल्नु अनि रोनाल्डोलाई भेट्नु।
ल।
अनि रोनाल्डोलाई भेटिसकेपछि मलाई नबिर्सिनु नि फेरि।
ल ल।
कि बिर्सिन्छौ?
बिर्सिन्न। तपाईँले त यहाँ तपाईँले गर्दा त म भेट्न पाउँछु।
हो? ल, अब रोनाल्डोले यो भिडियो रोनाल्डोले हेऱ्यो भने चाहिँ तिमीलाई पक्कै पनि बोलाउँछ रोनाल्डोले।
हो।
ओइ मेरो लिटल रोनाल्डो भन्दा जुनियर रोनाल्डो भन्छ होला कि लिटल रोनाल्डो भन्छ, के भन्छ होला?
जुनियर रोनाल्डो होला नि।
जुनियर रोनाल्डो भन्छ?
म धेरै जस्तो त्यो रोनाल्डोको भिडियो नप्पै आउँछ मेरो फोनमा धेरै जस्तो।
ए, रोनाल्डोको भिडियो मात्रै आउँछ?
रोनाल्डोले वर्ल्ड कप बोकेको नि छ फोटो।
वर्ल्ड कप जितेको त छैन, कसरी वर्ल्ड कप?
हेर्नु न, नेपालको त्यसकै हो।
ए, ओके।
मेसीले लाग्दैन।
मेसीले लाँदैन।
गोट त रोनाल्डो 40 वर्षमा बाइसिकल हानेको सोच्नु न।
40 वर्षमा। त्यसो भए मेस्सी गोट हो। ए, मेसीलाई गाली चाहिँ नगर है।
ल, मेसी त गोट त भएन।
ए, गोट होइन मेस्सी?
रोनाल्डो।
रोनाल्डो चाहिँ गोट हो तिम्रो लागि। अहिलेसम्म फुटबलमा सबैभन्दा राम्रो रोनाल्डो। रोनाल्डो। खुसी लाग्यो यार, रोनाल्डोको यत्रो ठुलो फ्यान देखेर मलाई त कस्तो खुसी लाग्यो, कस्तो खुसी लाग्यो। रोनाल्डोको अब आज गएर के हेर्छौ त्यसो भए आज?
आज म्याच छ नि हेर्छु, म सुत्छु।
अनि म्याच राति हुन्छ नि, बिहान स्कुल जान सक्छौ?
सक्छु।
रोनाल्डोको लागि त्यत्रो तिमी गर्छौ है?
पिर त लाग्दैन।
पिर लाग्दैन। रोनाल्डोले गेम हारेको दिन भात रुच्छ कि रुच्दैन?
रुच्दैन।
रुच्दैन?
भातै खान्न त्यो दिन।
त्यो दिन भातै खान्नौ?
साथीकोमा जान्छु, गोला खेल्छु, भ्याइयो काम।
भ्याइयो, भातै खान्नौ। त्यही भएर रोनाल्डो धेरै हारेर तिमीले भात नखाएर लुतो भएको रहेछौ।
होइन।
हो, त्यस्तै लाग्यो।
जति भात खाए नि त्यस्तै हो।
ए, जति भात खाए नि त्यस्तै हो। के त अनि?
के होइन।
ल भाइलाई धेरै धेरै धन्यवाद। ल है, ल है, उसलाई चाहिँ रोनाल्डोसँग पुर्याउनु पर्छ है त। ल, के भन्छौ त रोनाल्डोलाई एउटा मेसेज भन नि त, के भन्छौ? नेपालीले भन्दा नि हुन्छ।
रोनाल्डो मेरो लागि भेट्न आइज ल थाइल्यान्ड।
रोनाल्डो उसलाई भेट्नको लागि थाइल्यान्ड आउने है। ल, धन्यवाद। See you.
दीपक संग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी कहिले साथीको साथी,